2 दिन अगाडि सिलगढीको हङकङ मार्केटको घटनाले आज प्रत्येक गोर्खाको भावनामा ठेस पुगेको छ है। त्यसलाई अलिकति रेक्टिफाई गर्दाखेरि मैले हेर्दाखेरि एउटा सिलगढीको मिडियाले नेपालबाट आएको भनेर पनि लेखेको छ त्यहाँ है। हुनु त अब त्यो फ्यामिलीमा उसको फुपू नेपालबाट आएको भन्ने कुरोहरू भन्नुभयो, तर अब जुन परिवारसँग घटना घट्यो त्यो त अब हाम्रो भारतीय नै हो, गोर्खा हो भन्ने उहाँहरूले भन्नुहुँदैछ। भनेपछि जहाँबाट पनि हामीलाई नेपालसँग जोडिन्छ। अनि अब भावनाको हिसाबले अब त्यो हङकङ मार्केटमा जुन हामीमाथि जुन काण्ड भयो है, त्यसलाई सबैले भर्त्सना, सबले विरोध र सबले बहिष्कारहरू गरिरहेको छ है। त्यो भावना कति दिनसम्म बाँच्छ है, कति दिनसम्म त्यो भावना बाँच्छ, त्यति दिनसम्म विरोध हुन्छ, त्यहाँबाटै हामी भुलिन्छौँ क्या है। तर त्यो जुन चाहिँ हामीमाथि गरेको जुन चाहिँ अब जुन एउटा आक्रमण भनौँ न अब है, अल्पसङ्ख्यकमाथि गरेको आक्रमणलाई हामीले किन जातीय सङ्घर्षसँग जोड्दैनौँ फेरि? मलाई लाग्छ यो साम्प्रदायिक कुरो होइन है, तर जातीय सङ्घर्षसँग जोडिनु पर्ने हुन्छ। आज विभिन्न सङ्घ संस्थाहरूले विरोध गरिरहेछ है, हामीले पनि विरोध गरेको छौँ।